आज मैले यस भिडियोमा निजामती तथा शिक्षकहरुको संचयकोष रकम कति जम्मा हुन्छ, संचयकर्ताले पाउने सुविधाहरु के के हुन्, सञ्चित गरेको कोष बाहेक अथवा रकम बाहेक के के पाइन्छ, त्यसपछि संचयकर्ताले ध्यान दिनुपर्ने अथवा गर्न नहुने कुराहरु के के हुन्, सो विषयमा सामान्य जानकारी दिने प्रयास गरेको छु। सुरु गरौँ। निजामती तथा शिक्षकहरुको संचयकोष रकम कति जम्मा हुन्छ, कसरी जम्मा हुन्छ र संचयकर्ताले पाउने सुविधाहरु के के हुन् भन्ने विषयमा सबैभन्दा पहिला बुझौँ संचयकोष भनेको के हो र कति रकम जम्मा हुन्छ। हालको नियमअनुसार कुनै पनि कर्मचारीले स्थायी भएपछि जागिर खाँदा भरि, स्थायी भएपछि जागिर छोड्दासम्म तलब भुक्तानी पाएको समयमा तलबबाट तलबको 10% र सरकारले त्यति नै रकम थप गरी कर्मचारी सञ्चय कोषमा खोलिएको कर्मचारीको व्यक्तिगत खातामा जम्मा हुने रकम हो सञ्चय कोष। कर्मचारीको तलबबाट 10% काटिन्छ, त्यसपछि सरकारले फेरि त्यति नै रकम थपिदिन्छ, जम्मा 20% रकम, तलबको 20% रकम मासिक जम्मा हुने रहेछ। उदाहरणको लागि कुनै कर्मचारीको मासिक तलब रु 32,902 रुपैयाँ छ भने कर्मचारीको तलबबाट 10% बापत 3290 रुपैयाँ 20 पैसा र सरकारले त्यति नै रकम थपेर जम्मा 6,580 रुपैयाँ 40 पैसा मासिक जम्मा हुन्छ। सुरु नियुक्ति भएको प्रत्येक वर्ष ग्रेड वृद्धि अथवा तलब वृद्धि हुन्छ र सो हुँदा सो आधारमा सञ्चयकोष रकम पनि वृद्धि हुन्छ। निजामती कर्मचारीको हो भने जुन महिनामा नियुक्ति भयो 15 गतेभन्दा अगाडि नियुक्ति भएको छ भने त्यही महिनामा बढ्छ र 15 गतेपछि नियुक्ति भएको छ भने अर्को महिना बढ्छ र शिक्षकको हो भने वैशाखबाट सुरु हुन्छ। कुनै पनि सालमा नियुक्ति भएको शिक्षक आउँदो वैशाखको अर्को वैशाख पुगेपछि फेरि एक वर्ष र केही महिना हुन सक्छ हैन, एक वर्षपछि तलब वृद्धि अथवा ग्रेड वृद्धि हुन्छ, त्यतिखेर सञ्चय कोष रकम पनि वृद्धि हुन्छ। सञ्चयकर्ताको रकम राखे बापत कर्मचारी सञ्चय कोषले वार्षिक ब्याज दिने गर्छ भने रकम लगानीबाट मुनाफा पनि वितरण गर्छ। सञ्चय कोषको नियमअनुसार हाल 7.5% रकम दिने गर्छ हाम्रो कर्मचारी सञ्चय कोषको रकमबाट। योभन्दा अगाडि 4% 5% पनि थियो, त्यति धेरै राम्रो ब्याज दर थिएन भने हाल आएर सञ्चय कोषले 7.5% ब्याज दिने गरेको छ। राम्रो ब्याज दर हो यो। र हाम्रो लगानीहरू कुनै पनि कम्पनीमा लगानी गर्छ, हाइड्रो पावरमा लगानी गरेको हुन्छ अथवा कुनै पनि व्यावसायिक भवनहरूमा व्यवसायमा लगानी हुन्छ, जसबाट प्राप्त मुनाफा पनि वार्षिक रूपमा सञ्चय कोषले दिने गर्दछ। सञ्चित रकम सञ्चयकर्ता कर्मचारी सेवाबाट अलग हुँदा मात्र फिर्ता लिन पाउँछ। जस्तै हामी कर्मचारीले कहिलेकाहीँ नबुझिकन बीचमा सञ्चय कोष निकाल्छु भनिन्छ। सञ्चय कोष त्यो निकालेको आफ्नो सञ्चय कोष निकालेको होइन कि आफ्नो सञ्चय कोष बापतको रकम धराउटी राखेर विशेष सापटी लिएको मात्रै, त्यसलाई सापटीको रूपमा लिनुपर्छ। र सञ्चित रकम सञ्चयकर्ता कर्मचारी सेवाबाट अलग हुँदा मात्र फिर्ता लिन पाउँछ, यति चाहिँ बुझ्नुपर्छ सञ्चयकर्ता कर्मचारीले। जस्तै यहाँनिर मैले देखाउन खोजेको कुरा चाहिँ के के पाइन्छ भन्ने कुरा हो। यो 2079 79-80 को रहेछ यो एउटा स्टेटमेन्ट। यसमा प्रोफिट डिस्ट्रिब्युसन भनेर बिचमा दिएको छ। यो मुनाफा हो, यो ब्याज होइन, मुनाफा हो यो 5,600। कुनै सञ्चय कोषले हाम्रो रकम कुनै न कुनै ठाउँमा लगानी गरेको हुन्छ, सोबाट प्राप्त मुनाफा वितरण गरेको र अन्तिममा यो 3 महिना 31 भनेको असार अन्तिमको दिन ब्याज पनि एकमुष्ट 7.5% हिसाब हुन्छ र 7,72,000 यहाँ पुगेको छ। यहाँ त्योभन्दा माथि 7,72,000 भन्दा अगाडि 54,000 घटाएर जति हुन्छ त्यति सावा आएको थियो, तर अन्तिममा ब्याज हालेपछि 7,72,000 भएको छ। यो भनेको 2071 सालमा जागिर खाएको एकजना कर्मचारीको, खरिदार तहबाट जागिर खाएको एकजना कर्मचारीको स्टेटमेन्ट हो र हाल ऊ अधिकृत स्तरमा पुग्दाखेरि भएको जम्मा भएको 9,612 रुपियाँ छ। खरिदारको यति हुँदैन होइन, अधिकृत स्तरमा पुगिसकेपछि त्यो कर्मचारी 71 सालबाट सुरु गरेर अहिले अधिक खरिदारबाट सुरु गरेर अहिले अधिकृत हुँदा यति रकम जम्मा भएको छ 2080 3 महिना 31 गतेसम्म। अब सञ्चय कोषबाट पाइने अन्य सुविधा हेरौँ। सञ्चय जम्मा भएको आफ्नो रकमको 80% सम्म विशेष सापटी लिन पाइन्छ। यो विशेष सापटी मात्रै हो, सञ्चय कोष निकालेको होइन। यो कुरा एकदमै दिमागमा राख्नुपर्छ, नत्र सञ्चय कोष रकम जम्मा गरेको रकम नपाउने, डुबिने, कर्मचारी आफै डुब्ने सम्भावना हुन्छ। किनकि यो विशेष सापटी लिएको रकम सञ्चय कोषले तिर्नु भनेर कहिल्यै पनि ताकेता गर्दैन।
तपाईको बाँकी छ यति ब्याज भयो, सावा यति भयो तिर्नु, सञ्चय कोषको सापट्टि घटाउनु भनेर कहिले पनि फलोअप गर्दैन। त्यसो हुनाले यसमा आफैले सञ्चयकर्ताले ध्यान दिनुपर्ने हुन्छ। घर जग्गा मर्मत तथा खरिद बापत सापट्टि पाइन्छ यसो निश्चित नियमअनुसार, र सुत्केरी तथा शिशु स्याहार खर्च पाइन्छ, शैक्षिक सापट्टि पाइन्छ, दुर्घटना क्षतिपूर्ति योजना पाइन्छ, काजक्रिया अनुदान पाइन्छ, स्वास्थ्य उपचार खर्च पाइन्छ। सञ्चयकर्ताले गर्नै नहुने तथा ध्यान दिनुपर्ने कुरा। सञ्चयकर्ता कर्मचारीले एउटा कर्मचारी भइसकेपछि ध्यान दिनुपर्ने तथा गर्नै नहुने कुराहरू चाहिँ यहाँ ध्यान दिनुपर्ने कुराहरू हेरौँ। ऋण लिएपछि तिर्ने पहिलो कुरा भनेको तपाईँले सञ्चय कोषबाट विशेष सापट्टि लिनुभयो भने आफ्नो रकम फिर्ता होइन, त्यो ऋण हो, सापट्टि हो, त्यही भएर त्यसलाई तिर्नुपर्छ। यदि तपाईँ सञ्चयकर्ता हुनुहुन्छ र मेरो सञ्चय कोष निकाल्छु र त्यो मेरो सञ्चय कोषमा काटिन्छ भन्ने सोच्नुभयो र ऋण तिर्नु भएन भने ठुलो गल्ती हुनेछ। कसरी गल्ती हुन्छ? कसरी गल्ती हुन्छ भने यहाँ हेरौँ। सञ्चय कोषबाट विशेष सापट्टि लिएपछि वर्षको असाढ महिनामा तिर्नुपर्छ, असाढ महिनाभित्र तिर्नुपर्छ, किनकि ब्याज हिसाब असाढमा हुन्छ। पैसा फिर्ता गर्दा आफूले जति चाह्यो त्यति मात्र चाहेको समयमा अनलाइन अथवा कनेक्ट आइपिएसबाट तिर्न सकिने अहिले व्यवस्था रहेको छ। उदाहरणको लागि तपाईँले सञ्चय कोषबाट रु 10 लाख ऋण लिनुभएको छ, ब्याज वार्षिक 10% हो। सञ्चय कोषले हाम्रो सञ्चयकर्ताको सञ्चित रकम बापत 7.5 दिन्छ भने हामीले फेरि लिएको ऋण बापत उसले 10% ब्याज लिन्छ। त्यसो हुनाले मानव तपाईँले 10 लाख लिनु भएको छ, अहिले त तपाईँसँग 10 लाख छैन भने समस्यै होइन, 10,000 मात्रै छ भने पनि तिर्दा हुन्छ। 10,000 तिर्नुहोस्, कुनै महिना 20,000 तिर्नुहोस्, 30,000 तिर्नुहोस्, 50,000 तिर्नुहोस्, त्यसो गर्दै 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 10 लाखलाई शून्यमा ल्याउनुहोस्। त्यसो गर्नु भएन भने तपाईँको सञ्चय कोष रकम डुब्छ। मानव तपाईँको सञ्चय कोष सञ्चय भएको रकम रु 10 लाख छ र 10 लाखबाट 80% भनेपछि त्यसबाट 8 लाख विशेष सापट्टि लिनुभयो भने सञ्चित रकम 2 लाख बाँकी हुँदैन। अब तपाईँलाई के लाग्छ भने 10 लाख थियो, 8 लाख झिकिसक्यो, अब 2 लाख मात्रै बाँकी छ भन्ने सोच्नुभयो भने त्यो सोचाइ गलत हुन्छ। तपाईँको सञ्चित रकम 10 लाख नै हुन्छ, जसको वार्षिक ब्याज 7.5% का दरले रु 75,000 पाउनुहुन्छ। वर्षमा 10 लाखको 75,000 पाउनुहुन्छ र ऋण 8 लाख हुन्छ। 2 लाख बाँकी बस्ने होइन कि तपाईँको सञ्चित रकम 10 लाख र ऋण 8 लाख भन्ने नै हिसाब हुन्छ। ऋण 8 लाख हुन्छ, जसको ब्याज तपाईँले 10% का दरले वार्षिक 80,000 तिर्नुपर्छ। हेर्नु न, तपाईँले जम्मा गरेको 10 लाखको पाउनुहुन्छ वार्षिक ब्याज 75,000, तर लिएको ऋणको 8 लाखको ऋण ब्याज तिर्नुपर्छ 80,000 र आषाढसम्म तिर्नु भएन भने के हुन्छ, 8 लाखमा 80,000 पनि जोडेर अब सावा अर्को सालको लागि 8,80,000 हुन्छ। 8,80,000को 10% ब्याज अर्को सालमा कति हुन्छ, 88,000 हुन्छ। त्यसै गरी बढ्दै बढ्दै जान्छ र जति तिर्नु भएन उति धेरै नै तपाईँको ऋण रकम बढ्छ र ब्याजलाई पनि सावामा गाप्दै वार्षिक गाप्दै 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 अन्तिममा सञ्चयको जिरो हुन सक्छ। यसबाट बुझ्नुहोस् कि यो सञ्चय भएको रकम निकालिएको होइन, रकम धरौटी राखेर सापटी लिएको हो अनि प्रत्येक वर्ष ब्याज पनि सावा भने गाभिन्छ। यो दुईटा कुरा ख्याल राख्नुभयो भने ऋण लिने बेलामा यो दुईटा कुरा ख्याल राख्नुभयो भने मात्रै ऋण लिनुहोला, नभए ऋण लिँदाखेरि डुबिन्छ भन्ने बुझ्नुहोला। र अर्को दोस्रो पहिलो ख्याल गर्नुपर्ने कुराहरू, सञ्चय कोषबाट लिने सापट्टि आफ्नो रकम फिर्ता होइन भन्ने बुझ्नु पर्यो, यो सापट्टि लिएको भन्ने बुझ्नु पर्यो। दोस्रो कुरा, कार्यालयले सञ्चय कोष समयमा जम्मा गरेको हुनुपर्ने, यो कुरा बुझ्नु पर्यो। तपाईँको कार्यालयले, कतिपय कार्यालयले समयमा कर्मचारी रकम जम्मा नगरिदिने होइन, कुनै बेला जम्मा नै पनि नगरिदिने गर्छन् कि कसैले चाहिँ जस्तै आषाढ महिनाको साउन महिनाको सञ्चय कोष अर्को साउनमा जम्मा गरिदिन सक्छ अथवा असाढको भदौतिर गरिदिन सक्छ। त्यो एउटा गर्दाखेरि ब्याज तपाईँले पाउनुहुन्न, किनकि असाढ 31मा त ब्याज जम्मा भइसक्छ। आषाढपछि जम्मा भएको पैसाको ब्याज त तपाईँले यो पालि पाउँदै पाउनुहुन्न, त्यसपछि अर्को साल पाउनुपर्ने ब्याजलाई पनि साउमा गाप्नुपर्ने पनि गर्नुहुन्न, पाउनुहुन्न। त्यसो हुनाले एउटा समस्या त्यो हो भने कुनै फेरि कार्यालयले त अब एकाउन्टेन्ट अथवा कार्यालय प्रमुखले जानेर नजानेर फटाइ गरेर अथवा कुनै भुलवश सञ्चय कोषै जम्मा गरिदिँदैन भने त्यसमा तपाईँ सजग हुनुपर्छ। कोही अरू सजग भइदिँदैन, कर्मचारी आफै सजग हुने हो, सञ्चय कोष पनि सजग भइदिँदैन, कोही पनि हुँदैन। हाल सञ्चय कोषको स्टेटमेन्ट अनलाइन नै हेर्न मिल्छ। अनलाइन आइडीबाट दिन्छन्, त्यहाँबाट अनलाइन हेर्न मिल्छ। र समय समयमा जम्मा भएको देखिन्न भने सम्बन्धित कार्यालयमा सम्पर्क गरिहाल्नुपर्छ। सम्बन्धित कार्यालय भनेको तपाईँ कार्यरत कार्यालयमा मेरो सञ्चय कोष जम्मा भएन भनेर सम्पर्क गरिहाल्नुपर्छ, नभए तपाईँको सञ्चय कोष रकम हराउने सम्भावना हुन्छ। यी दुईटा कुरा जान्यो भने सञ्चय कोषमा भएको आफ्नो रकम हराउँदैन र पछि सेवानिवृत्त हुँदाखेरि, रिटायर हुँदाखेरि पाउनुपर्ने जति रकम पाउन सक्नुहुन्छ, सकिन्छ, नभए गाह्रो हुन्छ भन्ने बुझ्नु पर्यो। विशेष सापटी रकम लिन कागजात पुरा भएपछि अनलाइन नै लिन सकिन्छ, सिधै आफ्नो ब्याङ्क खातामा भुक्तानी पाइन्छ। यो विशेष सापटी रकम अहिले सञ्चय कोषमा गएर निवेदन दिइराख्नु पर्दैन, कागजात सबै पुरा भएपछि अनलाइन एप्लाई गर्ने हो र कार्यालयले एप्रुभ गरिदिएपछि, अनलाइन एप्रुभ गरेपछि सिधै ब्याङ्क खातामा भुक्तानी पाइन्छ। यो जानकारीको रूपमा भयो। अघि मैले भनेको थिएँ जस्तै मेरो अगाडि एउटा स्टेटमेन्ट रहेको छ, एकजना कर्मचारीको स्टेटमेन्ट। जस्तै यो डिपोजिट डेट हो, यो कहिले जम्मा भयो र कहिलेको, आषाढको 23 गते आएर जम्मा भयो, कहिलेको, यो चैतदेखि जेठसम्मको। अब हेर्नुहोस्, आषाढको 25 गते आएर जम्मा भयो, आषाढ महिनाकै, त्यसपछि अर्को साल लाग्यो, अर्को आर्थिक वर्ष भयो नि त होइन। अनि त्यसपछि 80 साल 12 महिना 7 गते चैत्रमा जम्मा भयो, कहिलेको, मङ्सिरको। फेरि चैत्रमै जम्मा भयो पुसको, चैत्रमै जम्मा भयो माघको, फेरि अर्को चैत्रमै जम्मा भयो कहिलेको, साउनदेखि कार्तिकसम्मको झन् पछि जम्मा भयो। यस्तो हुँदाखेरि चाहिँ कार्यालयमा सम्पर्क गरेर सञ्चय कोष जम्मा भएन भनेर भन्नुपर्छ, कम्प्लेन गर्नुपर्छ, नभए जम्मा नहुने डर हुन सक्छ, सम्भावना हुन सक्छ। अब अर्को चाहिँ सञ्चय कोषमा सेवानिवृत्त हुँदा कति पैसा जम्मा होला, त्यो पनि एउटा प्रश्नको रूपमा हुन सक्छ। अहिले खरिदार वा प्रावि शिक्षकबाट सुरु गर्नुभयो भने तपाईँ तलब भत्ता बराबर हुन्छ। एउटा मात्रै फरक भनेको के हो भने शिक्षक, प्रावि शिक्षकको म्याक्सिमम ग्रेड 6 ग्रेड हुन्छ, 6 ग्रेड हुन्छ क्यारे हैन, खरिदार ग्रेड 10 ग्रेडसम्म हुन्छ अथवा 8 कि 10 हुन्छ, प्रावि शिक्षकको भन्दा बढी नै हुन्छ। र मानव कुनै कर्मचारी खरिदार वा प्रावि तृतीय तहबाट जागिर सुरु गरेर बढाउ हुँदै अधिकृत वा प्रावि प्रथमबाट सेवानिवृत्त भएमा पाउन सक्ने रकमको हिसाब उदाहरण हेरौँ। अहिले हालको तलब के छ त खरिदारको 32,902। पहिलो वर्ष, यो वर्ष वर्ष पछि वर्ष, एक वर्ष चाहिँ यो 32,902 नै पाउनुहुन्छ जागिर खाएको वर्ष है। अनि अघि नै भनिसक्यो 6,580 रुपियाँ 40 पैसा प्रति महिना काटिन्छ र जम्मा वार्षिक 12 महिनाको 78,964, 78,000 एक वर्षमा तपाईँको 50% र कार्यालयको 50% गरी जम्मा 20% गरेर 10%बाट 20% गरेर काटिन्छ, जम्मा हुन्छ। त्यसको ब्याज के हुन्छ, 7.5% पाउँदा 5,936 रुपियाँ हुन्छ है। यो सावा त्यति नै हो, जति हो त्यति। त्यसपछि सावा र ब्याज गरेर 84,000। यसै गरी हिसाब गर्दै गर्दै अर्को साल 33,999, किन एक ग्रेड थप हुन्छ, त्यही भएर बढी नै जम्मा हुन्छ, सञ्चय कोष पनि बढी नै हुन्छ। 3290 थियो 3399 हुन्छ र जम्मा पनि फेरि 6,500 थियो 6,700 हुन्छ। दोस्रो वर्ष चाहिँ एक ग्रेड हुन्छ। अनि अब हेरौँ, यो 81,597 भनेको तपाईँको रकमबाट काटिने 10% तपाईँको र कार्यालय थप्ने 10% गरी 20% बापत काटिने 81,000 हो। त्यसपछि ब्याज पनि छ नि त हैन, 5,922 ब्याज पनि छ। त्यसपछि फेरि के छ त, पोहोरको अस्ति पोहोर जम्मा भएको पनि जोड्नै पर्यो 78,000। यो पोहोर जम्मा भएको 78,000 अनि ब्याज, त्यसको ब्याज 5,900, त्यसपछि फेरि 81,000 गरेर जम्मा कति हुन्छ 1,66,000, 66,484 रुपियाँ 76 पैसा। त्यसको फेरि 7.5% गर्दाले ब्याज के हो 12,000। अब जम्मा चाहिँ कति भयो 1,78,000 दुई वर्षको जम्मा चाहिँ। त्यसै गरी 3 वर्षको जम्मा 2,82,000, त्यसै गरी 3 वर्षको 397, यस्तै यस्तै हुँदै करिब करिबमा हेर्दै हो यो 5 लाख, 6 लाख, 8 लाख, 9 लाख, 11 लाख हुँदै जान्छ। अब यहाँनिर फरक अलिकति के हुन्छ भने अघि नै भने 1 ग्रेड, 2, 3, 4, 5, 6। अब यहाँबाट शिक्षक ग्रेड वृद्धि हुँदैन, 39,484 नै तलसम्म जान्छ। कहिलेसम्म तपाईँ प्रावि द्वितीय वा निमावि तृतीय वा माथिल्लो पद जानुहुन्न, बराबर यति नै जान्छ। योभन्दा बढी ग्रेड वृद्धि हुँदैन भने खरिदारको त्योभन्दा बढी ग्रेड वृद्धि हुन्छ, 7-8 सम्म ग्रेड वृद्धि भइरहेको छ। अब खरिदारबाट जागिर खाएको मान्छे अथवा प्रावि तृतीयमा पोस्टिङ भएको मान्छे त्यही पदमा सधैँ रहिराख्दैन, बढा पनि हुन्छ। अब मानौ उदाहरणको लागि अब बढुवा भयो कहिले 9 वर्ष पछाडि बढुवा भयो हैन, 10औं वर्षमा सुब्बा भयो, सुब्बा भयो भने यो 34,730 बेसिक स्यालेरी हो। तथापि पनि तलब नघट्ने नियमअनुसार हुन चाहिँ फेरि यो 41,000 अथवा 39,040 कति हो त्यो तलब नै पाउन चाहिँ पाउँछ। तर यहाँ मैले हिसाबमा फेरि नपाउने गरेर देखाएको छु। पाउन चाहिँ यो 39,000 भन्दा कम तलब नघट्ने नियमअनुसार दिन मिल्दैन। यो 41,687 रुपियाँ भएको छ भने त्यति नै दिनुपर्छ, यहाँ पनि 34,000 दिन पाइँदैन। तथापि पनि मैले यहाँ नबढाइकन न ग्रेड मिलान नगरिकन हिसाब गरेको छु। सुब्बा भएपछि यसरी काटिँदै जाँदाखेरि त्यही आधारमा काटिँदै काटिँदै जान्छ यसरी। र यहाँनिर 13 लाख भयो 11बाट 15 17 19, 2 लाखले बढिरहेछ, 19 पछि 21, 21बाट 24, अब 3 लाख, लगभग 3 लाखले बढ्यो, वार्षिक 3 लाखले बढ्यो। हुन चाहिँ कसरी यो धेरै बढिरहेछ भने हुन चाहिँ त्यो वर्ष 97,248 मात्रै काटिने हो उसको जम्मा हुने, तथापि पनि 3 लाखले किन बढ्यो त? किनभने अगाडिको यो 23 लाखको ब्याज 1,73,000 हुन्छ। यसरी धेरै बढ्दै ब्याजले गर्दाखेरि ब्याजलाई पनि साउमा गाभेर त्यसको पनि ब्याजै लिँदाखेरि धेरै बढ्छ। अब 3 लाखले बढ्यो, 3-4 लाखले बढ्न थाल्यो, अब चाहिँ होइन 4 लाखले यहाँनिर बढ्न थाल्यो। अब सुब्बा भएपछि अथवा मापी प्रावि द्वितीय वा निमावि केही भएपछि अब अधिकृत पनि हुन्छ। अब अधिकृतलाई मैले कति वर्षपछि बनाएको छु, यहाँ 25 भनेपछि 15 वर्षपछि अधिकृत हुन सक्छ भनेर बडा नभए बडा हुँदै हुँदै नाम ननिकालिकन पनि 15 वर्षपछि अधिकृत बनाइएको छ। त्यसपछि त्यसै अनुसार काटिन्छ। अनि यहाँनिर माथि सुब्बाको ग्रेडहरू ग्रेड थप हुँदै यो 42देखि 42 42 42 राखेको चाहिँ किन त? ग्रेड भनेको वर्षै पछि बढेको बढेकै 20औं वर्षसम्म बढिराख्ने कुरा होइन। एउटा ग्रेड बढ्ने सङ्ख्या निश्चित हुन्छ, 10वटा ग्रेडभन्दा बढी सुब्बाको पनि बढ्दैन। त्यही भएर यहाँ सबै बराबर राखिएको, बराबरै वार्षिक जम्मा हुन्छ। तर यता अगाडि भने 42बाट 46 4 लाखै बढ्यो, 46बाट 50 4 लाखै बढ्यो, 50बाट 55 5 लाख बढ्यो, 61 66 73 हुँदै धेरै बढ्दै जान्छ। अन्तिममा लगभग लगभग 30 वर्षसम्म जागिर खाँदा 1 करोडको हाराहारीमा तपाईँको सञ्चय कोष हुन्छ। तर तपाईँको रकम काटिने भनेको 29 लाख मात्र हो। अब अचम्मै पर्नुभयो, 30 वर्षमा स्वभावैले काट्ने भनेको 29 लाखै हो। किनकि सुरुमा हेर्दैछौँ, किनकि जम्मा काट्ने भनेको यहाँ 78,000 1 लाख पनि पुगेको छैन, यहाँ पनि 1 लाख कटेकै छैन। जबसम्म तपाईँ 9 वर्ष 10 वर्षसम्म जागिर खानुहुन्न वार्षिक 1 लाख कट्दैन। अहिलेको हिसाबले पछि तलब बढेपछि कट्छ, त्यो छँदैछ तलब वृद्धि हुँदाखेरि। तर अहिलेको समयमा नै हामीले हिसाब गर्नु, रियल टाइम हिसाब गर्नु पर्यो। अहिलेको जत्तिकै महँगी पनि, अहिलेको जत्तिकै खर्च पनि, अहिलेको जत्तिकै तलबमा हिसाब गर्ने हो नि त। त्यही भएर त्यो पैसाको भ्यालु पनि त्यसरी नै रहन्छ। अब 9 वर्ष मात्रै बढेर 1 लाख वर्षको जम्मा हुन्छ, त्यसो हुँदा 30 वर्षमा 30 लाख पनि जम्मा हुँदैन नै। 29 लाख मात्रै तपाईँको पैसा जम्मा भइरहन्छ, फेरि पाउनुहुन्छ 1 करोड। यो अचम्मै पर्नु होला, यो अचम्म होइन, सामान्य कुरा हो। यो पावर अफ कम्पाउन्डिङ पनि भन्छ। अन्तिम अन्तिम वर्षतिर भनेको वार्षिक ब्याज मात्रै 7 लाखहरू भएर आउँछ क्या ब्याज तपाईँको काटिरहन्छ आफ्नो तलबबाट 1,22,000 जम्मा भइरहन्छ सरकारले तपाईँको तलब गरेर, तर ब्याज पाइराख्नु भएको हुन्छ 7 लाख। त्यसो हुँदा एक वर्षमा 8 लाख त बढ्ने भइगयो। त्यसरी करिब अहिलेकै हिसाबमा पनि एउटा खरिदार तहबाट जागिर खाएको अथवा प्रावि तृतीयबाट जागिर खाएको कर्मचारीले 30 वर्षमा सेवानिवृत्त हुँदाखेरि 1 करोडभन्दा बढी सञ्चय कोष मात्र निकाल्न पाउने कन्फर्म हुन्छ। त्यसको लागि दुईटा गल्ती गर्नै भएन, दुईटा कुरामा ध्यान दिनुपर्छ भनिसके। फेरि पनि एकपटक हेरौँ, ध्यान दिनुपर्ने दुईटा कुराहरू। एउटा, सञ्चय कोषबाट लिइने सापटी आफ्नो रकम फिर्ता होइन, त्यो ऋण लिएको हो होइन, सापटी लिएको हो। मेरो सञ्चय कोष निकालेको 10 लाख थियो, 8 लाख निकाले, 2 लाख बाँकी छ भन्ने सोच्नु। तपाईँले 10 लाख थियो, 10 लाखै छँदैछ, तर 8 लाख ऋण पनि लिएको छ, सापटे लिएको छ भन्ने सोचेर तिर्दै जानु पर्यो एउटा।
दोस्रो कुरा भनेको कार्यालयले जम्मा गरेको छ कि छैन त्यो कुरा समय समयमा हेरिराख्नु पर्यो। जम्मा गरेको छैन भने तुरुन्त कार्यालयलाई भन्नु पर्यो र जम्मा गर्न लाउनु पर्यो। यति दुईटा कुरा तपाईँले बुझ्नुभयो भने 30 वर्षमा सेवानिवृत्त हुँदाखेरि अहिलेकै हिसाबमा पनि 1 करोडभन्दा बढी सञ्चय कोष निकाल्न पाउनुहुन्छ। 30 वर्ष जागिर खाँदाखेरि ढुक्कले जागिर खान सकिन्छ। यति भन्दै आजको जानकारी मैले यति नै दिने प्रयास गरेँ। केही त्यस्तो तपाईँहरूलाई कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा सोध्नु सक्नुहुन्छ। हस् त, धन्यवाद।